यस्तो छ अवस्था अब यहाँ।
होइन होला, के हो?
जन्मेर बन्छ नाता।
मलाई पनि
तान्नु न, त्यसरी आउँदैन।
छैन, अहिले ढाडिने बेला भएको छैन।
के को आन्दोलनमा अड्क्यो भने के हुन्छ?
यहाँ भित्र।
हेलो गाइज, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीडेले जोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। गाइज, तपाईँहरूलाई स्वागत छ यो मेरो कटवाल सिक्सर भ्लगमा। गाइज, आजको कन्टेन्ट छ हाम्रो तीन जुरे अनलाइन मिडिया खेम देवानको टिम चाहिँ जम्बो टोली चाहिँ बाटोमा जाँदाखेरि कति दुःख भएछ त। गाइज, आज यसको बारेमा मैले भ्लग लिएर आएको छु होइन। यति धेरै उहाँहरू गाडीबाट जब यहाँ काठमाडौँबाट गएदेखि बसमा जानुभयो, बसमा जाँदै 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 बाटोमा उहाँहरू जाँदै जाँदै गर्दाखेरि अब उहाँ सुर्खेत पुग्नुभयो। सुर्खेत पुगिसकेर चाहिँ उहाँहरू फेरि लोकल गाडीहरू अटोमा हुँदै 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 जाँदै जाँदै गर्दाखेरि चाहिँ अब उहाँ बाटोमा फेरि झरेर हिँड्नुपर्ने अवस्था आएछ। हेर्नुहोस्, हिँड्नुपर्ने अवस्था आयो। हिँड्नुपर्ने अवस्था आएपछि उहाँहरू हिँड्दै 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 जाँदाखेरि चाहिँ बाटोमा ओ my God गाइज, यति लामो लामो जुकाहरू होइन, कस्तो बिजोकले त उहाँहरू जानुभएछ कि तपाईँको उहाँहरूले भनौँ न एउटा यो जुनीमा ऋणै खाए जत्तिकै जस्तो भयो क्या। तपाईँको राजकुमार दाजुको चाहिँ ऋणै खाए जस्तो गरेर जानुभएको छ। तर यति ठुलो यति राम्रो काम गर्नुभएको छ उहाँहरूले, यस्तो धर्म गर्नुभएको छ कि यस्तो धर्म त जिन्दगीमा कसैले गर्न सक्दैन थियो होला गाइज। राजकुमार दाजुको लागि उहाँहरूले अहिले 10 दिनदेखि उहाँकै पछि परेर उहाँको परिवार भेटाएरै छाड्नु भएको छ। हेर्नुहोस्, उहाँको परिवार भेटाएरै छाड्नुभयो, न भेल बाढी बर्खा केही नभनिकन यति धेरै दुःख गरेर उहाँहरू जानुभएको छ होइन। यस्तो बिजोकले उहाँहरू जानुभएको छ, यति धेरै बिजोकले जानुभएछ बाटोमा। ओ my God गाइज, हो एकदमै दुःख गरेर चाहिँ उहाँहरू गएर, तर उहाँहरू सक्सेस भएर उहाँहरू चाहिँ हिजो अस्तिको दिन 2-3 दिनदेखि उहाँहरू कन्ट्याक्ट बिन हुनुहुन्थ्यो, तर अहिले जस उहाँहरू कन्ट्याक्टमा आइसक्नु भएको छ। हिजोबाट उहाँहरू कन्ट्याक्टमा आइसक्नु भएको छ, एकदम खुसीको कुरा हो होइन। उहाँहरू कन्ट्याक्टमा आउनु नै एकदम खुसीको कुरा हो। अबदेखि चाहिँ उहाँहरू एकदम राम्रो हुनुहुँदो रहेछ, सक्सेस भएर आउनुभयो, एकदम ठिकै हुनुहुँदो रहेछ भन्ने बुझ्यो होइन। कन्ट्याक्टमा आइसक्नु भएको छ उहाँहरू हिजोबाट। गाइज चाहिँ एकदम खुसीको कुरा हो। अनि उहाँहरू जाँदाखेरिको दुःख चाहिँ एकदमै दुःख लाग्यो मलाई। तपाईँको जुका यति लामो लामो, यति लामो लामो, ओहो, जुकाको त कुरै नगर्नु तपाईँको, म त अहिले तपाईँको सम्झिँदै डर लागिसक्यो त्यस्तो जुका। अनि जुकाले खाएर पुरै जङ्गलको बाटो होइन, पानी परेर फेरि बिजोग। हेर्नुहोस् भने त यो बर्खा हो, बर्खामा पानी त पर्छ, तर पनि अब दुःखले, धेरै दुःखले चाहिँ उहाँहरू गएर यस राजकुमार, हाम्रो राजकुमार दाजुको गाउँमा पुगेर परिवार, उहाँको परिवारै त नभनौँ, अब उहाँको दिदीहरू पनि परिवारै हुन त परिवारसँग भेट्नुभयो। र राजकुमार दाजु पनि बिचरा कति दुःख पाउनु भएछ है। पाउनु पनि उहाँको त एउटा यो फिल्म कहानी भन्दा पनि बनाउनु भने त एउटा फिल्मै बन्ने जस्तो कहानी बन्यो क्या उहाँको। गाइज, उहाँहरू यति धेरै दुःख गरेर गइदिनु भयो, यो नै एकदम ठुलो कुरो हो हाम्रो राजकुमार दाजुको लागि होइन। राजकुमार दाजुको जे सब परिवारहरू भेट्यो। राजकुमार दाजुले पनि यति धेरै दुःख गर्नुभयो, यति धेरै दुःख पाउनु भएछ होइन यो जुनीमा। हुन त एउटा लेखेको हुन्छ अरे यो भाग्यमा तपाईँको दुःख गर्न, दुःख जति दुःख लेखेको छ त्यो नगरी हुँदैन अरे। त्यस्तै उहाँको पनि अब 5 वर्षदेखि उहाँ दुःखै दुःख दुःखै दुःख दुःखै दुःख, अहिले 40 वर्षको उमेरसम्म पनि उहाँले दुःखै दुःखमा चाहिँ जिन्दगी बिताएर कस्तो कस्तो ठाउँमा के के गर्नुभयो, कस्ता कस्ता काम गर्नुभयो। तर अहिले अन्तिममा आएर उहाँले जस आफ्नो परिवारलाई भेट्न सफल हुनुभएको छ। तर अबदेखि उहाँको अब चाहिँ जस केही उहाँलाई चाहिँ केही भन्नाले केही ठुलो राहत मिलेको छ। अब चाहिँ उहाँको लागि एकदम खुसीको कुरो हो, आफ्नो परिवार भेट्न पाउनु भएको छ। आफ्नो अब आमा बुवा नभए पनि आफ्नो दिदीलाई हेर्नु त, गएर उहाँले आफ्नो दिदीलाई कति मजाले ढोग्नु भएको छ। संस्कार बाहिर बाहिर उहाँले दुःखै दुःख पाए पनि संस्कार उहाँले सिक्नु भएको रहेछ। हेर्नुहोस्, यस्तो हुनुपर्छ हेर्नुहोस् मान्छे भइसकेपछि। उहाँ तपाईँको यति सानो 5 वर्षको उमेरदेखि हराएर बेपत्ता भएर होइन, आफ्नो परिवारसँग कन्ट्याक्ट विहीन भएर कहाँ जानुभयो, कता जानुभयो, के खानुभयो होइन, कति त रोडमा सुत्नुभयो होला। तर उहाँले संस्कार यति राम्रो सिक्नु भएको रहेछ कि आफ्नो दिदीसँग गएर कसरी ढोकभेट गर्नुभएको छ होइन। तपाईँहरू गाइज, तपाईँहरूले पनि देख्नुभयो होला होइन। हो, राजकुमार दाजुको पनि एउटा कथा कहानी नै बन्यो। बिचरा त्यो बाबु पनि गएको रहेछन्, बाबुको पनि अब जन्मदाता बनिने भयो। अब दाजुको नागरिकता त चाँडै बनिएला होइन, अब परिवार गाउँ यताउता सबैजना भेटिसकेपछि त। तर धेरै दुःखले उहाँहरू चाहिँ पुग्नु भएछ, त्यो नै एकदम मलाई साह्रै दुःख लाग्यो है। अब हुन त के गर्नु अब नगई हुँदैन, अब जानै पर्ने थियो, उहाँहरू जसरी पनि जानै पर्थ्यो, त्यो उहाँहरूको लक्ष्य नै थियो, लक्ष्य पुरा गर्नुभयो, एकदम खुसीको कुरा हो। तिनजुरे अनलाइन जम्बो टोलीलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै उहाँहरू यस्तै सक्सेस हुँदै जानु होला, अझै राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु होइन। एकदमै राम्रो काम गर्नुभएको छ गाइज होइन, खुसीको कुरो हो। सबैजना चाहिँ अडियन्सहरूले, सबैजना दर्शकहरूले चाहिँ उहाँको सपोर्ट गर्नुभएको छ गाइज है। हामी सबैले सपोर्ट गर्नुपर्छ, यस्तो व्यक्तिहरू कमै भेटिन्छ यो संसारमा होइन। कोही व्यक्तिहरू हराउनु भयो वो यताउता भने उहाँहरूले धेरै ठुलो काम गर्नुभएको छ, उहाँहरूले धेरैलाई भेटाउनु भएको छ, कन्ट्याक्टमा गराउनु भएको छ, कन्ट्याक्टमा ल्याउनु भएको छ धेरैजनालाई। अहिलेसम्म कमै होला उहाँहरूको रेकर्ड कि नभेटिएको मान्छेहरू, उहाँहरूको मिसनमा खोज्नको लागि हिँडिसकेपछि उहाँहरूले नभेटिएको चाहिँ अहिलेसम्म कमै छ जहाँसम्म मलाई लाग्छ। उहाँहरूले अहिलेसम्म भेटेरै छाड्नु भएको छ र भेट्नु पनि भयो, राम्रो भयो। अब कन्ट्याक्टमा आइदिनु पनि भयो। उहाँहरू 2-3 दिनदेखि चाहिँ कन्ट्याक्ट बिन हुनुहुन्थ्यो, हिजो फाइनली उहाँहरू कन्ट्याक्टमा आइदिइसक्नु भएको छ। अहिले सबैजनालाई खुसी मिलिसकेको छ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो मन बहादुर मगर भनौँ, अब राजकुमार राईज्यू मन बहादुर मगरलाई चाहिँ अब एकदम राम्रो होस्, उहाँको भविष्य फलोस् फुलोस् भनौँ होइन गाइज है। एकदम खुसीको कुरा छ, राम्रो कुरा छ। यही हो आजको मेरो यो कन्टेन्ट होइन गाइज, आजको यो भ्लग यही हो। ठिकै छ गाइज, फेरि फेरि अरू भ्लग लिएर आउनेछु गाइज। तपाईँलाई यो मेरो भ्लग कस्तो लाग्छ, यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु गाइज। Okay, bye bye. सबैलाई भलो सोचौँ, सबैको राम्रो सोचौँ गाइज है। ओके, सबैले राम्रो गरेपछि भोलि तपाईँलाई पनि राम्रो होला। कहिले पनि कसैको बारेमा नराम्रो नसोचौँ, यही नै मेरो भन्ने आधार हो। ओके, बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेट गरौँला गाइज।